विभिन्न तहका पदाधिकारीहरू।
लागि अनुरोध गर्दछु र यहाँ उपस्थित हुनुभएका स्वर्गीय पृथ्वीमान गुरुङका छरछिमेक, इष्टमित्र, बन्धुबान्धव लगायत उपस्थित सबै महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा माछापुच्छ्रे गाउँपालिका स्वर्गीय पृथ्वीमान गुरुङको पुर्ख्यौली घर, जन्मघर पोखराको माछापुच्छ्रे गाउँपालिकाका उपाध्यक्ष सीता अधिकारी आउनुभएको सूचना प्राप्त भएको छ। सीता अधिकारी म्यामलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहण।
चरित्र दुवै हामीले त प्रायः जसो उहाँको चित्र मात्रै देख्यौँ। पृथ्वीमान गुरुङ हामीले देख्दा आदर्श व्यक्तित्व हुनुहुन्थ्यो
यो हाम्रो अलिक बसाइ भएन, अलिक पछाडि पछाडि जाऊँ त।
र उहाँको व्यक्तित्वले नेपाली कांग्रेसमा सबैलाई एक ढिक्का बनाएर लिएर जानलाई मद्दत पुग्थ्यो भन्ने म बाहिर यो चितवनभन्दा बाहिर जिल्लाको मान्छेले त्यसरी बुझेको छु।
मान्छेदेखि अलिक
र उहाँ पार्टीलाई सदैव निरन्तर, अघि पनि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, पार्टीको निर्देशनको पालना गर्ने, पार्टीको अनुशासनमा रहने र आफ्ना अनुयायीहरूलाई पनि उत्साहका साथ नेतृत्व गरेर अगाडि लिएर जाने निर्विवाद व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले आज उहाँको शोक सभामा सम्झिएर भए पनि अस्ति जुन दिन घटना भयो, उहाँको निधन भयो, त्यो दिन आउन सकिएन र यो 13 दिनभित्र पुग्नुपर्छ भनेर म पनि पार्टीमा नेताहरू सँगसँगै म यहाँ आइपुगेको छु। र आज म उहाँको यो नवौं तिथिका दिन उहाँको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दछु र उहाँको शोकाकुल परिवारजनप्रति समवेदना प्रकट गर्दछु र नेपाली कांग्रेस पार्टीलाई उहाँले पुर्याएका अमूल्य योगदानहरूलाई स्मरण गर्दछु। र त्यो स्मरण गर्न सँगसँगै आउने पुस्तालाई अघि शशाङ्क दाइले भन्नुभयो जस्तै गरी उहाँले गरेका असल कर्महरूका र उहाँ जीवनमा उहाँले भोगेका सङ्घर्षका विभिन्न आयामहरूलाई अभिलेखीकरण गर्दै पुस्तकको रूपमा प्रकाशित गरेर आउने पुस्तालाई पनि हामीले एउटा बाटो देखाउनका लागि स्वर्गीय पृथ्वीमान गुरुङको व्यक्तित्वले, योगदानले र उहाँको जीवन गाथाले हामीलाई पक्कै पनि निश्चित बाटोमा पुर्याउँछ भन्ने म विश्वास व्यक्त गर्दछु।
यहाँ साइडमा आउनु अझ। सुन नि, तपाईँ भुँडी ठुलो रहेछ क्या बुढा यार।
भर्खरै मात्रै अहिले हामी यहाँ कानेखुसी गरिराखेका थियौँ, प्रदेश मुख्यमन्त्री अमित शेरचनसँग उहाँ चुनाव लड्नुभयो। अमित शेरचनसँग चुनाव लडिसकेपछि अमित शेरचनले भन्नुभएछ सुरेन्द्र पाण्डेजीलाई पोखरामा गएर भेटघाट हुँदाखेरि, बिचरा यार पृथ्वीमान गुरुङ जस्तो मान्छेलाई हराए भन्नुभएछ। जित्न चाहिँ उहाँले नै जित्नु भएन, उहाँले आफूले जित्दाखेरि पनि प्रशंसा पृथ्वीमान गुरुङकै गर्दै हुनुहुन्थ्यो उहाँ। त्यसैले अघि शशाङ्क दाईको कुरासँग साह्रै मैले उहाँलाई भन्दाखेरि भने पनि तपाईँको साह्रै राम्रो मन्तव्य दिनुभयो दाई भने, उहाँले मानिसको निधनपछि मात्रै परिचय हुँदो रहेछ, मानिसको जीवनमा भन्दा बढी निधनपछिको परिचय गर्ने जुन परम्परा छ, जीवन रहँदा।